आन्दोलनको नाममा, राजनीतिको नाममा, सामाजिक परिवर्तनको नाममा चाहिँ अब कोही पनि युवाहरूले ज्यान फाल्न नपरोस्, जेनजी आन्दोलन नै अन्तिम घटना होस् भनेर हामीले विस गरेका र हाम्रा नेतृत्वहरूलाई यो कुरा चाहिँ बार बार सम्झाइरहेको। र त्यहाँमाथि पनि बालेन सरकार भनेको चाहिँ मधेसको छोरो भनेर हामी इलेक्सनको टाइममा अनि त्योभन्दा पछाडि पनि म विभिन्न कार्यक्रमहरूको सिलसिलामा गएको थिएँ र त्यहाँ जाँदाखेरि मधेसवासीहरूले चाहिँ अथाह रूपमा बालेन शाहलाई मन पराउने, किनभने मधेसको छोरो पनि मधेसकालाई चाहिँ अलिकति उहाँले अपहेलना भएको, मधेस चाहिँ पछाडि परेको, मधेसले केही गर्न सक्दैन भन्ने चाहिँ मानिसहरूमा त्यो सोचाइ थियो।
एकदम एकदम हजुर
तर मधेसकै छोरो पनि एउटा देशको सर्वशक्तिमान पदमा प्रधानमन्त्रीको रूपमा पाउँदाखेरि हामीलाई केही चाहिँदैन, उहाँले बालेन शाहबाट चाहिँ एउटा मधेसको छोरो प्रतिनिधित्व हुँदा मधेसका सबै अब दुर्व्यवहारहरू, मधेस पछाडि परेका कुराहरू, मधेसमा चाहिँ जुन खालको विकास गर्नु पर्थ्यो, अब चाहिँ एउटा मधेसको छोरो चाहिँ प्रधानमन्त्री हुँदाखेरि पुरा होला भनेर ठुलो आशा गर्नुभएको थियो।
एकदम
भनेपछि हामीले पनि लागेको थियो हाम्रो नेपाल हिमाल पहाड तराई सबै ठाउँ चाहिँ समान रूपमा विकास होस्, जुन ठाउँ पछाडि परेको छ त्यो ठाउँलाई उठाउनुपर्छ। सुदूरपश्चिम, कर्णाली प्रदेश, मधेस प्रदेश जसरी पछाडि परेको छ सामाजिक रूपमा, आर्थिक रूपमा, त्यो ठाउँलाई उठाउनको लागि त्यहाँका प्रतिनिधित्व आउँदै गर्दा पक्कै पनि देशले चाहिँ केही सकारात्मक सन्देश दिएको छ अथवा मधेसको छोरोले त्यही ठाउँको प्रतिनिधित्व गर्दा त्यहाँका नागरिकहरूले न्याय पाउँछन् भन्ने हामीले आशा गरेका थियौँ। तर हामीले सोचेको गल्ती भयो, हामीले चाहिँ गलत सोच्यौँ जस्तो आजको दिनमा हामीलाई त्यो महसुस भएको छ।
एकदम
किनभने मधेसकै छोरो प्रधानमन्त्री छ, मधेसबाट नै मधेसका युवाहरूले दिनानुदिन राज्यकै तर्फबाट गोली हानेर चाहिँ उहाँहरूको मृत्यु भएको छ।
हजुर।
उहाँहरू आफैले भन्नुभएको छ प्रहरीले नै गोली हानेर चाहिँ आन्दोलनको क्रममा ज्यान गयो भनेको छ। मधेसमा नै यो घटना किन?
प्रहरीको दाबी त फेरि हामीले गोली चलाएको छैन भन्ने कुरा आयो फेरि।
आन्दोलनको क्रममा उहाँहरूले प्रहरीको तर्फबाट भन्नुभएको छ र यो जिम्मा राज्यले लिनु पर्थ्यो, तर राज्यले यो विषयमा चाहिँ फेरि राज्यले प्रहरीलाई दोष लगाएको छ।
हजुर
प्रहरीको तर्फबाट हामीले होइन भनेको छ र राज्यले चाहिँ प्रहरीलाई दोष लगाएको छ।
हजुर हो
भने पछाडि उहाँहरू किन एक आपसमा विवाद? यो त राज्यले
भनेको हिजोको सरकार र अहिलेको सरकारमा खासै भिन्नता चाहिँ देखिएन होइन, तात्विक भिन्नता देखिएन।
यो त कम्पेयर गर्नै नमिल्ने भयो, भिन्नताको कुरा होइन, किन यति छोटो अवधिमा यस्तो दुर्घटना हुनु हुँदैन थियो।
एकदम
हामीले त यो सरकारमाथि ठुलो अपेक्षा गरेको हो।
एकदम
आजको दिनसम्म चाहिँ जुन नेतृत्वहरूले एउटा युवा वर्गमाथि गरेको अपहेलना, युवा वर्गलाई गरेको तिरस्कार, युवा वर्गले केही गर्न सक्दैन भन्ने अवस्थामा युवा नेतृत्वले केही गर्छ भनेर लाखौँ युवाहरूले मन पराएको नेता भनेपछि यो 3-4 महिनाकै अवधिमा यस्तो घटना घट्नु, हरेक दिन 2 जना 3 जनाले आत्मदाहको चाहिँ प्रयास गर्नु र ज्यान फाल्नु भनेपछि यो त एकदमै छोटो अवधिमा धेरै दुर्घटना भयो, देशले धेरैवटा क्षति त्यो अब बेहोर्न सक्दैन, देशको अवस्था एकदमै कमजोर भइसक्यो, आर्थिक रूपमा देश शिथिल भइसक्यो।
एकदम हो बेहोरिसक्नु भएको छ। अब गृहमन्त्रीज्यू आज तपाईँको चाहिँ केही सांसदहरू लगेर घटनास्थलमै जाने अथवा सम्बन्धित जानेर घटना घटेको छ त्यहाँ जाने भन्ने खालको तयारीहरू हुँदैछ होइन। गृहमन्त्री त्यहाँ पुगिसकेपछि त साम्य होला अथवा स्थिति नियन्त्रणमा आउला नि त।
अब गृहमन्त्रीज्यूले चाहिँ कसरी काम गर्नुहुन्छ, हिजोको दिनमा पनि उहाँले त्यो बोली र व्यवहारका कुराहरू फरक भएको हिसाबले कसरी चाहिँ हामीले विश्वास गर्ने र अर्को हिसाबले हामीले फेरि विश्वास नगरिकन सुखै छैन। हाम्रो देशको गृहमन्त्री उहाँ नै हुनुहुन्छ, शान्ति सुव्यवस्था कायम गर्ने जिम्मा उहाँकै छ।
हजुर
देशको चाहिँ शान्ति प्रक्रियालाई चाहिँ उहाँले सुव्यवस्थित गर्ने जिम्मा उहाँकै छ, त्यो उहाँको जिम्मेवारी हो।
एकदम
हामीले आशा उहाँसँग गर्नुपर्छ र हामीले गरेको आशा अनुसार उहाँले काम गरिदिनु भए हुन्थ्यो भन्ने हाम्रो आशा छ। किनभने हिजो मात्र एकजनाको ज्यान गयो, आज फेरि थप अर्को एकजना युवाको ज्यान गयो र सँगसँगै भर्खरै उपचारको क्रममा एक थप व्यक्तिको पनि ज्यान गयो भन्ने सुने।
हो ज्यान गइसकेको छ
हजुर, भनेपछि त्यहाँ त आगजनी पनि भइरहेछ, सडकमा चाहिँ एकदमै हुलदङ्गा बढिरहेको छ, आन्दोलनकारीहरू निस्किरहेका छन् भने देशलाई यसले चाहिँ
एकदम। सरकारले किन कमजोर जानेर तपाईँको सुरुवातमा घटना घट्यो त्यो ठाउँमा किन चुक्यो भन्ने कुरा हो क्या। सायद तपाईँको हिजो सानो घटना घटेको बेलामा त्यो बेलामा नै नियन्त्रणमा लिएको भए सायद यतिको घटना घट्दैन थियो होला। अब राज्यको नियन्त्रणभन्दा बाहिर गएको स्थिति हो त्यहाँको।
पक्कै त्यस्तै भयो नि। अब हिजो सुनसरीबाट सुरुवात भएको घटना सिराहा जनकपुर हुँदै,
एकदम हो। देवानगञ्ज र त्यहाँनिर कप्तानगञ्ज दुई ठाउँ मात्रै केन्द्रित थियो होइन, अब सिरामा पुगिसक्यो,
हजुर हो, सिराहा पुग्यो, जनकपुरमा पनि गोली चलिसकेको छ भनेपछि यो समग्र मधेसमै डढेलो लाग्ने हो कि त्यो मधेसको आगोले देशैलाई ध्वस्त बनाउने हो कि?
जनकपुरमा पुगिसकेको छ एकदम। अब काठमाडौँमा यहाँनिर माइती घरमा चाहिँ होइन धार्मिक गुरुहरू लिएर ऋषि धमलाजी पनि जाँदै हुनुहुन्थ्यो होइन।
एकदम हजुर हो। काठमाडौँको माइती घरमा पनि सयौँ सङ्ख्यामा चाहिँ देव गङ्गा जुन नगरपालिका हाम्रो छ नि सुनसरी, हो सुनसरीका त्यो विषयलाई लिएर काठमाडौँमा पनि उहाँले आन्दोलन गर्नुभयो भने पछाडि यसले त देशैभरि नै ठुलो समस्या पार्न सक्छ।
हजुर गरिसक्नु।
र सरकारले सुनसरीको एउटा सानो घटनालाई नियन्त्रणमा लिएर त्यसको सत्य तथ्य जानकारी चाहिँ लिएर त्यसलाई कसले कारवाही गर्नुपर्ने, त्यो हिंसा कहाँबाट सुरुवात भयो र त्यसले चाहिँ कसरी चाहिँ यसलाई बढावा दिँदै गयो, यसलाई नियन्त्रण।
हजुर यो छानबिन समितिबाट आशा गर्न सकिन्न हामीले?
अब हिजोको दिनमा गठित छानबिन समितिहरूले दिएका प्रतिवेदनहरूले पनि पूर्ण रूपमा सही निष्पक्ष तरिकाले चाहिँ त्यो रिपोर्टहरू चाहिँ पेस गर्नु भएको छैन। जेनजी आन्दोलनको घटनालाई 23 गतिकोलाई मात्र त्यो उहाँले प्रतिवेदन सार्वजनिक गर्नुभएको छ होइन, 24 गतिकोलाई छैन। अर्को मानव अधिकारबाट 23 र 24 उहाँहरू बिचको जुन छानबिन डिफ्रेन्ट डिफ्रेन्ट खालको रिजल्ट आइरहेको छ भने एउटै घटनाको छानबिनमा दोषी एक पक्ष एक दिनको एउटा हुने, अर्को दिनको अर्को हुने, अथवा एउटा समितिले बनाएको र अर्को समितिले बनाएको टोटली फरक छ भनेपछि रिपोर्ट चाहिँ एउटै हुनुपर्छ, घटना एउटै हो, एउटै घटनाको केही तथ्यहरू फरक तरिकाले विश्लेषण गर्न सकेन, तर दोषी भन्ने कुरा चाहिँ जताबाट गरे पनि एउटै हुनुपर्छ।
एकदम फरक हुन्छ एकदमै। अब यो भन्दै गर्दा नि जुन किसिमबाट छानबिन समिति पुगेको छ, त्यहाँनिर अनुसन्धान हुँदैछ होइन, पक्कै पनि त्यसको समय त केही लाग्छ नै होला त्यहाँनिर। र जुन हिसाबबाट त्यहाँका चाहिँ नगरपालिकाले नै विशेष जिम्मा लिने हिसाबले मृतक परिवारलाई 2 लाखको दरले दिने अथवा घाइतेलाई के राहत दिने हिसाबले कुराकानी गर्दा पनि सब उठाउन तयारी भएको अवस्था छैन होइन। भनेपछि त अब यो त एकदमै यो जुन हिसाबमा अहिले जसरी तपाईँको विभिन्न किसिमका चाहिँ अब व्यापारिक घरानाहरू अथवा मल सेन्टरहरू पनि जलेको अवस्थाहरू हामीले देखिरहेछौँ। नेपाली सेना प्रयोग गर्दा पनि नियन्त्रणमा किन आएन क्वेसन यहाँ छ कि?
यसमा चाहिँ यो घटना नेपालभित्र नै भएको हो कि अथवा यसलाई प्रभावित पार्ने बाह्य शक्ति छ कि भन्ने कुरा हामीले खोज्नुपर्छ।
हजुर
जस्तो स्थानीय तहमा घटेको घटना थियो भने एउटा नगरपालिकामा सीमित हुन्थ्यो, त्यहाँबाट अर्को ठाउँमा जाँदैन थियो। त्यो घटना सुनसरीमा भएको थियो, त्यहीँबाट स्थानीय तहबाट समाधान हुनुपर्थ्यो, कहीँ जाँदैन थियो।
एकदम
त्यो कसरी चाहिँ अर्को जिल्लामा पुग्यो त? जनकपुरमा कसरी पुग्यो, सिराहामा कसरी पुग्यो, काठमाडौँमा कसरी आइपुग्यो त्यो घटना?
एकदम हो।
भने पछाडि यो स्थानीय तहको जिम्मा दिएर एउटा सानो क्षेत्रलाई जिम्मा दिए।
अनि हाम्रो देशमा त सिआइबीको टोली पनि छ
सिआइबीले चाहिँ हाम्रो देशको रिपोर्टहरू कहाँ लानको लागि चाहिँ त्यो सिआइबी चाहिँ हाम्रो देशमा भएको सूचनाहरू होइन, उहाँले चाहिँ कुन कुरा खोतलास गर्नुहुन्छ त्यो सूचना देशको सम्बन्धित निकायलाई दिने हो कि सरकारलाई दिने हो कि?
एकदम। सिआइबीको डाइरेक्ट कनेक्सन त बालेनजीले आफ्नो मातहतमा ल्याउनु भएको छ नि त नि होइन। रक्षा मन्त्रालय उहाँको मातहतमा छ, सिआइबीलाई पनि गृह मन्त्रालयबाट तानेर आफ्नो मातहतमा ल्याउनु भएको, उहाँ समक्ष सूचना किन आइपुगेन भन्ने कुरा हो त।
अब त्यो उहाँले त्यो ल्याउनु भयो, त्यो सूचना उहाँसम्म आइपुगेन कि अथवा त्यो सूचना
आइपुगेर पनि केयरलेस गर्न थाल्नुभयो,
केयरलेस पनि गर्न थाल्नुभयो र सूचना दिनुपर्ने ठाउँ भन्दा नि अर्को ठाउँमा सूचना दिएर घटनालाई झन् उग्र बनाउने कोसिस पो गर्नुभयो कि।
उग्र बनाएको हुनसक्छ, त्यो पनि एउटा हुनसक्छ क्राइटेरिया। अब समग्र तपाईँको जुन हिसाबमा चाहिँ गृहमन्त्री र प्रधानमन्त्री जिम्मेवार हुनुपर्ने, सर्वदलीय बैठक पनि प्रधानमन्त्रीले आफै डाक्नुपर्ने ठाउँमा डाक्नु भएन र पार्टीका सभापतिले डाक्नुभयो, जानेर फेरि गृहमन्त्री र प्रधानमन्त्री दुवैजना जानुभयो। खासमा तपाईँको यो सुरक्षा संयन्त्र र राज्यको मूलभूत समस्यामा उहाँहरू जानुपर्ने होइन र तदारकता देखाउनु पर्ने होइन।
हिजोको दिनमा हेर्नुहुन्छ भने पूर्व प्रधानमन्त्रीहरू यस्ता घटनाहरूमा तत्कालै सहभागी भएर उहाँहरूले मन्त्री परिषदको बैठक गराउने र उहाँहरूले नै मन्त्रीहरूलाई डाकेर तत्काल त्यसलाई निर्णय दिनको लागि एउटा मिटिङ गर्नुहुन्थ्यो।
हजुर,
र आजको अवस्थामा चाहिँ प्रधानमन्त्रीज्यूले आफ्नो फेसबुक स्ट्याटसलाई मात्र आधिकारिकता दिएर उहाँले चाहिँ यो यसमा चाहिँ भाग लिनु भएको छैन।
अनि हेर्नुहोस् त।
यसमा त सबभन्दा बढी जिम्मेवार भनेको प्रधानमन्त्री र गृहमन्त्री हो, किनभने उहाँहरूकै शब्द सापटी लिएर भन्ने हो भने पनि आजको प्रधानमन्त्रीले हिजोको प्रधानमन्त्रीको समयमा यस्तो घटना घट्दाखेरि उहाँहरूले प्रधानमन्त्री र गृहमन्त्रीलाई तत्काल राजीनामाको माग चाहिँ हाम्रो अहिलेको प्रधानमन्त्रीले गर्नुभएको थियो।
हजुर हजुर,
उहाँलाई त्यति ज्ञान रहेछ भने अहिले यो विषयमा उहाँले त सत्य तथ्य चाहिँ उहाँले सूचना चाहिँ सम्बन्धित निकायमा दिने र त्यसको जवाब चाहिँ दिनुपर्ने होला नि त।
एकदम।
एउटा पार्टीको सभापतिले यो बैठक बोलाएर
27 जना चाहिँ सल्लाहकार नियुक्ति गरेको तिनीहरूको काम पनि त हुनु पर्ला।
त्यही त यति धेरै उहाँले सल्लाहकार के को लागि राख्नुभयो, स्वकीयहरू के को लागि राख्नुभयो, यत्रो ठुलो टिम भएर पनि उहाँले चाहिँ किन त्यसलाई चाहिँ सही ठाउँमा चाहिँ उहाँलाई चाहिँ खटाउनु भएन, त्यसको सही निर्णय चाहिँ किन दिन सक्नु भएन?
एकदम। हजुर
उहाँले दिनुपर्ने जवाब थियो।
उहाँले यो विषयमा गम्भीरताको पूर्व चाहिँ हेर्नुपर्ने थियो हाम्रो देशको प्रधानमन्त्री र गृहमन्त्रीज्यूले।
एकदम। यसो हेर्दाखेरि नि तपाईँले राजसभाभित्र नै अहिले आन्तरिक द्वन्द्व सङ्घर्ष चर्किएको जस्तो देख्नुहुन्न तपाईँले?
अब राजसभाभित्र हेर्दाखेरि उहाँहरूको प्रधानमन्त्रीज्यू जिम्मेवार हुनुपर्ने, बोल्नुपर्ने, जवाफ दिनुपर्ने ठाउँमा उहाँ कहीँ पनि आफू उपस्थित हुनुहुँदैन।
हजुर, होइन, उहाँ त 24 घन्टा काम गर्नुहुन्छ अरे नि त,
अनि हाम्रो अनि काम चाहिँ गर्नुहुन्छ, जवाफ दिनुपर्ने ठाउँमा जवाफ दिनु हुँदैन।
त्योभन्दा महत्त्वपूर्ण काम गरिराख्नु भएको होला।
जनता त्यहाँभित्र गरेको काम त देखिनु पर्यो, हामीले काम देखेनौँ। उहाँ काम गरिरहेको भन्नुहुन्छ, उहाँको 2-3 वटा घरमा उहाँहरू पर्सनली रूपमा मिटिङ गरेर उहाँहरूको इन्टरनल कसरी म्यानेज गर्ने, आफ्नो पर्सनल सत्ता र शक्तिको लागि मात्र उहाँहरूले काम गर्नुहुन्छ। किनभने देश र जनताको लागि काम गर्ने हुन्थ्यो भने यति बेला चाहिँ उहाँले चाहिँ आफैले नै आकस्मिक बैठक बोलाएर चाहिँ यसको लागि प्रक्रिया अगाडि बढाउनु पर्ने थियो, त्यो देखेँ।
एकदम। अब आज तातिनु भएको छ, रक्षा मन्त्रालयको बैठकमा पनि उहाँले आफैले डाकेर केही गर्नुभयो। केही समय पछाडि हामीले संवाद गर्दै गर्दा सम्बोधन पनि आउने क्रमहरू जारी छ। अब यतिको भइसकेपछि रोकिएला नि त द्वन्द्व, अथवा चाहिँ त्यहाँको नियन्त्रण होला नि, केही न केही होला।
अब हामीले आशा गरौँ, तर गतिविधि धेरै नै बढिसकेको छ र हिजोदेखि आजसम्मको हेर्ने हो भने 3वटा जिल्ला हुँदै काठमाडौँसम्म आइपुग्दाखेरि 4वटा जिल्ला लगभग भ्याइसकेको छ र स्थिति एकदमै तनावपूर्ण छ।
हजुर, आइसकेको छ,
किनभने त्यो आन्दोलनमा त्यसरी अन्धाधुन्द तरिकाले गोली चलाउनु हुँदैन थियो। हिजो घाइते हुनेहरूको पनि कम्मरभन्दा माथि नै गोली लागेको छ।
गोली लागेको छ
यो आन्दोलनको यस्तो नियम होइन, किनभने आन्दोलनकारीहरूलाई सुरुमै यसरी गोली हानेर हामीले हिजोको दिनमा जेनजी आन्दोलनको समयमा पनि यो कसरी गोली लाग्यो, यसरी गोली हान्ने होइन भनेर त उहाँहरूले भन्नुभएको थियो।
एकदम। हजुर,
अनि किन छातीमा ताकी ताकी, कन्सेप्टमा ताकी ताकी गोली हान्यो भने उहाँले भन्नुभएको थियो भने आज उहाँले त त्यो कुरा बुझ्नुहुन्छ होला जस्तो लागेको थियो।
एकदम।
उहाँहरूको पालामा कमी कमजोरी हुन्छ सरकारका, होइन, नेतृत्वहरूले त्यो जनतालाई भनेको अनुसार डेलिभरी दिन सक्नुहुन्न राइट टाइममा, त्यो छ। त्यसको विरोध चाहिँ नागरिकले गर्न पाउँछ नि त।
अब हामीले यसो भन्दै गर्दा त अब जस्तो राजसभा समर्थक, सरकारका समर्थकहरूले अहिले नै विरोध गर्ने बेला कहाँ भएको छ र पटक पटक भन्नुहुन्छ नि होइन। हुन त आम सञ्चारकर्मी भएको कारणले गर्दा हामीले त अब डे वानदेखि नै राज्यको होइन त्यसमा चाहिँ हरेक कुरामा आवाज उठाउँदै आइरहेको अवस्था हो। तर धेरै मान्छेहरूले चाहिँ अब राजसभाको विरोध गर्यो भने अहिले नै कहाँ बेला भएको छ र भन्ने खालको कुराहरू आइरहेको हुन्छ क्या। अब भनेपछि तपाईँको चाहिँ अब मुलुक लगभग धार्मिक द्वन्द्वतिर छिरेको अवस्था हो उसो भए।
मुलुकलाई विभिन्न आन्तरिक बाह्य शक्तिहरूले प्रभावित पार्न खोजेको जस्तो देखिन्छ।
हजुर,
किनभने हिजोको जुन धार्मिक युद्धको लागि पनि नेपालमा खासै भन्यो भने कुनै पनि धर्मप्रति विभेद गर्ने नेपालको कल्चर छैन। हामी धार्मिक हो, धर्मनिरपेक्षता पनि हो, हिन्दू राष्ट्र नै भयो भने पनि नेपाली नागरिकहरूले कुनै पनि आफूभन्दा फरक धार्मिक चाहिँ व्यक्तिहरूलाई त्यस्तो खालको दुर्व्यवहार गर्ने नेपालमा संस्कार छैन।
मिल्दैन, धार्मिक निरपेक्षता हो नि त हाम्रो त।
नेपाल चाहिँ एकदम शान्ति भूमि हो, विश्वकै शान्ति भूमिको रूपमा नेपाल हो।
एकदम
तर यो नेपाललाई हिंसातिर धकेल्नको लागि कसले प्रेरित गर्यो? नेपालमा आन्तरिक त्यस्तो वातावरण छैन। नेपालको संस्कार भनेको एकले अर्कालाई डोमिनेट गर्ने यो धर्मप्रति छैन।
एकदम
विभिन्न रूपमा चाहिँ बरु द्वन्द्व होला, धार्मिक रूपमा चाहिँ मिलिएको समाज हो नेपालमा। तर यो विभिन्न प्रयास गर्दा पनि नेपालमा विभिन्न खालका प्रयास गरिएका थिए। हिजोका दिनमा राजनीतिक द्वन्द्वलाई बढावा दिनको लागि विभिन्न खालका आन्तरिक बाह्य शक्तिहरूबाट चाहिँ दबाब दिइरहेका थिए भने आज यी सबैबाट भन्दा पनि सबैभन्दा छिटो चाहिँ द्वन्द्व कहाँबाट हुन्छ भने धार्मिक रूपबाट यदि द्वन्द्व भयो भने समाज छिटो हिंसामा जान्छ। यो अन्तर्राष्ट्रिय प्र्याक्टिसहरूमा देखिएको कुरा हो र यो नेपालको प्र्याक्टिस होइन र यो नेपालीहरूले गरे भन्ने मलाई लाग्दैन।
एकदम
जस्तो हिजै मात्र पनि सयौँमा रोहिङ्गाहरू पाकिस्तानबाट नेपाल छिराइएको भन्ने छ।
एकदम
सीमाबाट कसरी चाहिँ यस्ता खालका व्यक्तिहरू नेपालमा छिर्न भए कसरी प्रवेश पाए?
प्रवेश गरिरहेछ।
हाम्रो सुरक्षा निकायहरूले त त्यसलाई कसरी सजिलै अनुमति दिए त? हामीले इन्डिया जाँदाखेरि पनि हामीले त सजिलै इन्डियाको बोर्डर पार गर्न सक्दैनौँ।
डकुमेन्ट सो नगरिकन त हामी जान पाउँदैनौँ।
हामी एउटा राम्रै कामको लागि जाँदाखेरि पनि रोहिङ्गाहरू सयौँ मात्रामा त्यो बोर्डरबाट कसले पास दियो, कसले छिरायो?
अनि 100 रुपियाँभन्दा माथिको सामान नछिर्ने बर्डरमा
हो, एउटा नेपाली नागरिक इन्डियाबाट 100 रुपियाँको सामान किनेर ल्याउँदाखेरि उसको 100 रुपियाँको सामानको पोकोलाई प्रहरीले लात्तीले कुल्ची काल्ची पारेर फ्याल्न सक्छ आफ्नो देशको नागरिकलाई भने, तर अरू देशका रोहिङ्गाहरूलाई कसरी नेपालमा प्रवेश दियो त?
हामी एकदम।
यो प्रवेश दिने कसले अनुमति दियो? यसमा पनि गम्भीर प्रश्न छ र कसैले नै
अनि गृहमन्त्रीज्यू त यति दौडिराख्नु भएको छ कि मानव काम त उहाँले मात्रै गरिराख्नु भएको छ होइन। आज यहाँ पुग्नु भएको छ, भोलि कुन नाकामा, पर्सि कुन ठाउँमा, भन्सारमा दौड्या दौडै हुनुहुन्छ नि। किन त्यो ढङ्ग नपुगे हो कि के हो खासमा यो चाहिँ?
अब गृहमन्त्रीज्यूले चाहिँ हरेक कुरा देखाउनुहुन्छ।
अब मिडियामा देखाउनको लागि मात्र हो कि, किनभने जुन आत्मदाहको बेलामा पनि उहाँले इन्डियामा लानको लागि तयारी गरे भन्नुभयो राति नै जसको हो
भन्नुभयो। गणेश नेपालीको विषयमा त त्यो भन्नुभयो, भोलि पर्सि तपाईँको चाहिँ अब आसुनीको विषयमा, त्यस पछाडि चाहिँ अब उता सिराबाट एकजना ल्याएको यादवको विषयमा त्यहाँ जानुभयो त भने त यो स्टन्ट जस्तो देखियो।
हो, तत्कालै गएर रातभरि सोफामा सुतेको भिडियो फोटो दियो भने हामीलाई त्यो कसैको त्यो उहाँ अब यस्तो स्ट्रङ गरेर मिडियाबाट उदाउनु भएको र मिडियामै सबै कुरा सो गर्नुपर्छ भन्ने मान्यता छ।
यहाँ
हामीले पर्दैन, देखाउनु पर्दैन। ठिक छ, तपाईँले काम गरिरहनु भएको छ भने हामीले तपाईँको अनुहार देखेन भने हामी चित्त बुझाउँछौँ। हामीलाई कुन ठाउँमा तपाईँको आवश्यकता छ, तपाईँकोले चाहिँ पहल कहाँ गर्नुपर्ने हो, तपाईँको भूमिका कुन ठाउँमा हुनुपर्छ, त्यो ठाउँमा गएर सही निर्णय दिएर त्यसलाई समाधान गरिदिनु भयो भने पुग्छ। तपाईँले त काम अराउने होला नि त, सम्बन्धित निकायलाई जागरुक गराउने होला, होइन आदेश दिने होला।
एकदम हो नि, एउटा सिडिओदेखि लिएर सामान्य स्तरको कर्मचारीदेखि लिएर पुलिस प्रशासन सबैलाई चाहिँ कन्ट्रोल गर्ने उहाँ नै हो नि त।
पहिलो काम के हो उहाँ त आदेश दिने हो। उहाँ व्यक्ति एउटा नै घटनास्थलमा पुग्नु ठुलो कुरा होइन। सम्बन्धित निकायलाई चाहिँ उहाँले आदेश दिएर चाहिँ तत्काल त्यो अवस्थालाई सामान्यकरण गर्नु उहाँको दायित्व हो। तर उहाँ आफू गएको फोटो भिडियो हाल्नुहुन्छ, कुद्यो, त्यो कुद्नु जरुरी छैन।
एकदम
तपाईँ काठमाडौँ बसे पनि तपाईँले त्यो सम्बन्धित निकायलाई चाहिँ एक्टिभ गराउनु पर्यो, आदेश दिनु पर्यो तत्काल। हिजो मात्र भएको घटना आज 3वटा जिल्लामा फैलिसक्नुको कारण के हो? त्यहाँको सुरक्षा व्यवस्था कसरी कमजोर भयो?
एकदम
किन चाहिँ त्यो नियन्त्रणमा आएन त?
होइन, उहाँले त सुरक्षा टोली पनि त अनि परिवर्तन गरेर पठाउनु भएको थियो नि त होइन, तैपनि सफलता भएन।
अवस्था झन् किन के भएन भनेपछि त उहाँले त हिजोको दिनभन्दा भन्नुभएको थियो तत्काल गृहमन्त्रीले राजीनामा दिनुपर्छ, प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भनेर माग गर्नुभएको थियो। भनेपछि यो हामीले चाहिँ यसरी चाहिँ 2 दिनको अन्तरालमा 3जना व्यक्तिलाई गोली हानेर हत्या भएको छ, 20-25 जनाभन्दा बढी घाइते हुनुभएको छ भनेपछि यस्तो अवस्थामा अब सङ्ख्या कति बढ्न दिने हो र?
एकदम
हामीले घटनालाई नियन्त्रणमा लिएर शान्तिपूर्ण रूपमा चाहिँ अब हामीले स्थितिलाई सामान्यकरण गर्नको लागि घटनाको सुरुवात कहाँबाट भयो, के कारणले भयो, त्यसलाई सामान्यकरण गर्ने होला। व्यक्ति गएर त्यहाँ उहाँ कुद्दैमा समाधान हुन्छ, उहाँ कुद्नु भएको छ भन्ने कुरोले खासै महत्त्व राख्दैन।
अब लगभग तपाईँको स्थिति यस्तो बनिसकेको छ, जुन समूहको हिजो झडप भएको थियो सुरुवातमा, ती समुदायहरू मिल्छु भन्दा पनि अब मिल्न नपाउने अवस्थामा गइसक्यो, उहाँहरूको नियन्त्रणभन्दा बाहिर गइसक्यो। भनेपछि यसलाई समाधानको उपाय त के न के निकाल्नु पर्ला नि त।
पक्कै पनि सुरुवाती अवस्थामा थियो भने एउटा सामान्य विवादले त्यो मिलाउन सकिन्थ्यो।
त्यो बेला मिलाउन सक्थ्यो।
एउटा व्यक्तिको ज्यान गएको थियो, अरू बाँकीलाई हामीले चाहिँ सामान्यकरण गरेर उहाँहरूलाई चाहिँ त्यो झगडामा सामेल नबनाइकन, होइन आन्दोलनमा सरिक हुन नदिकन उहाँहरूलाई चाहिँ एउटा कर्फ्यू पनि उहाँहरूले तोड्नु भयो, अवस्था कसरी सिर्जना भयो।
एकदम हजुर,
अब आन्दोलनकारीहरूलाई सिधै गोली हाने पछाडि अब मानिसहरू यसरी उसरी ज्यान गइसकेपछि स्थिति त खराब भयो।
एकदम
त्यो गोली नै सिधै हान्ने आदेश चाहिँ नदिइकन उहाँहरूलाई स्थिति बरु अश्रु ग्यास छर्किने हो कि अथवा उहाँहरूलाई जागरुक गराउने अथवा माइकिङ गरेर चाहिँ उहाँहरूलाई आफ्नो ठाउँमा बस्नु होला भन्ने हो कि होइन, जुन पीडित परिवार छ उहाँहरूलाई चाहिँ सान्त्वना दिएर उहाँहरूलाई उचित क्षतिपूर्ति दिने हो कि घाइते,
एकदम प्रष्ट रूपमा अहिले भन्दाखेरि तपाईँको सरकार र त्यहाँको प्रशासनको अथवा जहाँनिर चाहिँ भिड नियन्त्रण गर्न हिँडेका सुरक्षाकर्मीहरूको बिचमा तारतम्य चाहिँ रहन्छ भन्ने कुरा बुझ्नु।
त्यो स्पष्ट बुझियो नि। किनभने उहाँले हिजोको दिनदेखि आजसम्म आइपुग्दाखेरि पनि यो घटनाको स्थिति बढ्दैछ, सामान्य हुनुपर्ने ठाउँमा बढिरहेको, उग्र रूप लिइरहेको।
अब हर्क साम्पाङले भने जस्तो केटाकेटी आए गुलेली चलाए मट्याङ्ग्राको सत्यानाश भनेर भनिराख्नु भएको थियो, त्यस्तै हो क्या हो।
पक्कै पनि उहाँमा त्यो म्याचुरिटी देखिएन। एउटा चाहिँ मन्त्रीमा हुने, एउटा गृह प्रशासनमा हुनुपर्ने गृह मन्त्रीज्यू होइन, हाम्रो चाहिँ प्रधानमन्त्रीज्यूले सही समयमा चाहिँ सही खालको निर्णय गर्न नसक्दाखेरि, स्थितिलाई सामान्य बनाउन नसक्दाखेरि नागरिकहरू, धेरै नागरिकहरूले ज्यान फाल्न पर्ने स्थिति भयो र उहाँले चाहिँ सुरक्षा व्यवस्थालाई होइन, प्रहरी प्रशासनलाई पनि कसरी आदेश दिने हो होइन, आफूले उहाँले आफ्नै स्वविवेकले पो गोली चलाउनु भएको कि होइन, सरकारले सिधै प्रहरीलाई दोष दिने, प्रहरीले चाहिँ हामी होइन भन्ने भने चाहिँ उहाँहरू बिचमै तालमेल छैन कि के हो?
एकदम त्यही त, चलायो कसले होइन, अब दिउँसै चलाएको छ गोली।
यसको विषयमा चाहिँ सरकारले सत्य तथ्य छानबिन एउटा टोली बनाएर चाहिँ सत्य तथ्य प्रमाण बाहिर ल्याएर दोषीलाई कारवाही गरेर स्थितिलाई
एकदम अब अहिले तपाईँको दङ्ग चलिरहेछ, दङ्ग चलेको ठाउँमा त अब त्यहाँ गएर सम्भावना होला त, फिल्ड रिपोर्टहरू निकाल्नलाई त गाह्रो होला,
गाह्रो छ। तर पनि
स्थानीयहरू घर घरबाट हतियार लिएर निस्किने स्थिति बनिसक्यो। अब
अब हामीले आफैले हिंसालाई त्यो एउटा समयमा नै त्यसलाई निर्णय दिन नसक्दा कस्तो हुन्छ, घटना कस्तो बढ्छ भन्ने कुरा जेनजीबाट बुझिसकेको छौँ।
एकदम
जेनजी घटनाको बेला पनि स्थिति सामान्य थियो। शान्तिपूर्ण आन्दोलनलाई उग्र रूपमा हुँदै गर्दाखेरि भोलिपल्ट सयौँ चाहिँ नेताहरूका घर जल्ने, हाम्रो सार्वजनिक सम्पत्तिहरू जले भनेपछि हामीले त्यति बेला नै सिक्नु पर्ने थियो।
हो नि, हजुर
अब यस्तो गर्दाखेरि एउटा सामान्य प्रक्रियामा नै हामीले समाधान गर्न सकेन भने यसले स्थिति चाहिँ बेजोड रूपमा चाहिँ यसले देशव्यापी रूपमा नै खराब परिस्थिति सिर्जना गर्न सक्छ भन्ने कुरा त थाहा छ।
एकदम,
भनेपछि उहाँले सामान्य स्थितिलाई नै हेलचक्राइ गरेर त्यसलाई चाहिँ सही टाइममा चाहिँ उहाँले निर्णय दिन नसक्दा यो घटना घटेको छ र अब घटना थप नघटोस् र त्यसको लागि चाहिँ प्रहरी प्रशासनले जनतामाथि आन्दोलनकारीमाथि दमन गर्ने भन्दा पनि पीडित र दोषीमाथि कारवाही गरेर पीडितलाई न्याय दिने, पीडितहरूलाई चाहिँ उचित क्षतिपूर्तिको लागि सरकारसँग चाहिँ उहाँले वार्तामा ल्याएर स्थितिलाई सामान्य गराउनुपर्छ।
हजुर
यसको विकल्प छैन। हिंसालाई थप बढाएर चाहिँ हिंसा झन् चाहिँ अरू जिल्लाहरूमा पनि बढाउने काम चाहिँ नहोस्।
एकदमै। अब आज तपाईँको चाहिँ सदन बस्दाखेरि यति बेला चाहिँ अब जस्तो मुलुकमा जति पनि त्यहाँनिर वक्ताहरूले बोल्नुभयो आज सांसदहरूले, सबैले गृहमन्त्री र प्रधानमन्त्री खोजिराख्नु भएको थियो होइन। गृहमन्त्री र प्रधानमन्त्री त्यहाँनिर सदनमा आज पनि आउनुभयो भनेपछि तपाईँको यो त कतिको अब जिम्मेवार त भनौँ न, उहाँको बोल्नुपर्ने बेला त होला नि त, सदनमा जानुपर्ने होला, जवाब दिनुपर्ने होला, जवाबदेहिता चाहिँ नदिने भयो क्या।
उहाँहरूको एउटा सानो मिस्टेकले गर्दा साधारण नागरिकहरूले ज्यान फाल्नुपर्ने स्थिति भयो। हिजोदेखि आजसम्म 3 जनाको ज्यान गइसक्यो अनि 20-25 गम्भीर घाइते हुनुहुन्छ।
हजुर कति गम्भीर छन् नि धेरै मान्छेहरू अहिले।
उहाँको अवस्था एकदमै नाजुक छ। भनेपछि सरकारले एउटा सामान्य कुरामा एटिट्युड इगो लिँदाखेरि सरकार कुन ठाउँमा चाहिँ मेरो चाहिँ जवाब खोजिरहेको छ, नागरिकहरूले कुन ठाउँमा चाहिँ हामीले तत्काल निर्णय गर्नुपर्ने हो, के खालको डिसिजन दिनुपर्ने हो, सम्बन्धित निकायहरूलाई राखेर तत्काल चाहिँ बैठक बसाउनु पर्ने ठाउँमा उहाँ आफै उपस्थित हुनुहुन्न। यसलाई चुप्पो लगाएर एउटा फेसबुकको स्ट्याटस लेखेर त संसार चल्दैन। उहाँ अब स्ट्याटस लेख्नुपर्ने पोजिसनमा हुनुहुन्न। उहाँ त देशको जिम्मेवार व्यक्ति हुनुहुन्छ।
एकदम
उहाँमाथि त यो नागरिकहरूले ठुलो अपेक्षा गरेको छ। उहाँले गरेको एउटा निर्णयले नै भनौँ न स्थिति, हजुर उहाँ त त्यो बच्चा केटकेटी जस्तो भर्खरै टिनेजरको जस्तो त्यो फेसबुकमा स्ट्याटस लेखेर लाइक कमेन्ट गरेर बस्ने समय होइन।
हजुर हो, देशको भविष्य कोर्ने अवस्थामा हुनुहुन्छ नि त उहाँ त, ठाउँमा हुनुहुन्छ नि।
उहाँले चाहिँ एउटा भनौँ न तत्काल बैठक बसाएर त्यसलाई चाहिँ घटनाको बारेमा व्यापक रूपमा छलफल गरेर त्यो जुन घटना घटेको छ त्यो स्थललाई चाहिँ सामान्यकरणको लागि चाहिँ उहाँले चाहिँ बरु विज्ञहरूलाई बोलाएर हुन्छ कि कसरी हुन्छ त्यसलाई तत्काल चाहिँ घटनालाई साम्य बनाउनु पर्ने हो।
एकदम
तर त्यो विषयमा बोल्नुहुन्न भने चाहिँ उहाँले योभन्दा ठुलो खालको आक्रोश खोज्नु भएको छ कि देशलाई हिंसात्मक मोडमा अझै लैजाने प्रयास पो गर्नुभएको छ कि देशलाई उहाँले शान्तिपूर्ण अवस्थामा देख्न चाहनुहुन्न कि के हो? यदि होइन, स्थितिलाई सामान्य बनाउनु छ, देशलाई शान्तिपूर्ण रूपमा नै यो घटनालाई चाहिँ स्थितिलाई नियन्त्रणमा लिनु छ भने उहाँले किन यो विषयमा जवाब दिनु भएन?
हजुर
उहाँको जवाब खोजिरहेको छ। सम्पूर्ण पीडित नागरिकहरू, घाइतेहरू जसले ज्यान फालेको छ उहाँको परिवारहरूले सरकारको तर्फबाट एउटा निर्णय खोजिरहेको छ। हामीले यो घटना किन घटायौँ? त्यो घटनालाई बढाउन दिएर बाहिरी शक्तिहरूले चाहिँ त्यसमा दबदबा पो छ कि बाह्य शक्तिबाट प्रभावित भएको छ कि हाम्रो आन्तरिक समस्या हो। तर आन्तरिक समस्यामा एउटा धार्मिक रूपमा एउटा मिलेर बसेको समाजलाई भड्काउने काम कसले गर्यो? किन देशलाई चाहिँ एउटा भनौँ न धार्मिक रूपमा त मिलेर बसेको समाजलाई धार्मिक युद्धतिर लान खोज्दैछ? हामी त धार्मिक युद्ध चाहँदैनौँ। कुनै पनि धर्मले युद्धको चाहिँ अब भनौँ न त्यो माग गर्दैन, मागै गर्दैन।
धर्मले पनि भन्दैन नि,
सबै विषयमा युद्ध हुन सक्ला, धर्ममा युद्ध हुनु हुँदैन।
एकदम
धर्म भनेको नै अहिंसाको बाटो रोज्नु हो।
युद्ध हुन्छ भने त्यो धर्मै भएन नि, त्यो त हिंसा भइहाल्यो नि त।
त्यही त हरेक धर्मले मानवको रक्षा गर्नु, मानवको सेवा गर्नु हो भन्छ भने धर्मको नाममा युद्ध गर्नु चाहिँ राम्रो होइन।
अब बेला बेलामा यस्तो घटनाहरू हुँदै गर्दा दुर्गा प्रसाईले आफ्नो अभिव्यक्तिहरू सार्वजनिक गरिरहेको हुन्छ, बेला बेलामा तथ्यहरू ल्याउनुहुन्छ, कतिपय तथ्यहरू उहाँको सही होला, कतिपय गलत होला। र उहाँले भन्दै गर्दाखेरि जुन हिसाबले चाहिँ अब यो धार्मिक अब युद्ध हुँदै गइरहेको अवस्था छ, दसैँसम्ममा धेरै चलपलहरू हुन्छ, विदेशी सेनाहरू आउँछन् भन्दै गर्दाखेरि यो कुराहरू के लगभग लगभग उहाँले भनेको कुराहरू अगाडि बढ्दै जाने अवस्था हो
दुर्गा प्रसाईलाई मानिसहरूले देख्दाखेरि अलिकति अराजक जस्तो देखे पनि उहाँले केही केही प्रमाणहरू चाहिँ लिएर आउनुहुन्छ, उहाँले प्रमाणहरू पनि पेस गर्नुहुन्छ।
देखिन्छ। सूचनाको केही स्रोत चाहिँ उहाँसँग पनि छ जस्तो लाग्छ क्या।
उहाँले सूचनाहरू चाहिँ ठ्याक्कै उहाँले कतिपय ल्याउनु भएको सूचनाहरू आधिकारिकता पनि पाएको छ होइन।
हजुर हजुर हो,
अनि उहाँ अब हुन चाहिँ देशको लागि चाहिँ उहाँ साँच्चीकै देश प्रेमी नै छोरा हो कि जसरी पनि भनौँ न अगाध देशलाई प्रेम गरेको जसरी बरु आफूमाथि जति प्रहार होस्, आफूलाई मानिसहरूले जस्ता खालको आरोप लगाओस्, तर पनि देशको उहाँ एगेन्स्टमा जानुहुन्न। देशको रक्षाको लागि चाहिँ उहाँ जोसुकै नेता होस्, जोसुकै कार्यकर्ता होस्, देशका हरेक व्यक्तिहरूसँग उहाँ डिबेट गर्नको लागि तयार हुनुहुन्छ, तर देश विरोधी चाहिँ उहाँ कहिले पनि गर्न खोज्नुहुन्न। त्यो हिसाबले गर्दाखेरि के के पक्ष
तपाईँले देश विरोधी गर्न खोज्नुहुन्न भन्दै गर्दा उहाँले त कुनै बेला त बरु नेपाललाई पनि इन्डियाको एउटा भूभागसँग मिसाउँ भनेर भन्नुभयो होइन त?
हो उहाँले त्यो भन्नुभएको कुरामा चाहिँ नेताहरूलाई स्याटर हान्नु भएको जस्तो नि, बार बार सधैँ तिमी इन्डियाको गुलाम गर्छौ, उनीहरूको आदेश बिना चल्न सक्दैनौ, तिमीहरू त उनीहरूको आदेश मात्र पर्खिरहेका हुन्छौ। हरेक कुरा पनि नेपालको आन्तरिक रूपमा यो सरकार, देशको राजनीतिक संरचना यहाँ नेपालको छ भन्छौँ हामी। हाम्रा मन्त्री बन्ने कुराहरूदेखि लिएर सांसद छनौट हुनेदेखि लिएर हामीले जुन भोटिङ गरेका कुरा त छ, जनताले भोट गरेर पठाएको हो, तर पनि जुन मन्त्रीहरू छान्दाखेरि आन्तरिक रूपमा छानिएको होइन, यो वैदेशिक शक्तिको प्रभाव पर्छ। बरु त्योभन्दा बरु तिमीहरू कति उनीहरूसँग सल्लाह सुझाव लिन्छ, सधैँभरि मन्त्री बन्नको लागि, सरकार बन्नको लागि कति उनीहरूसँग आश गर्छ, उनीहरूसँग सल्लाह लिन जान्छ, बरु देशलाई गाँच्थ्यो। यसै नभएको उसै नभएको बरु एउटा इन्डियाको स्टेटको रूपमा मान, तिमीहरू यसै न उसै नै नेपालको नाम लिन्छौ, नेपालको एउटा टेरिटोरी छ भन्छौ, तर कुनै पनि डिसिजन लिँदाखेरि सरकार बन्दाखेरि हरेक सरकार इन्डियामा चाहिँ पुगेकै हुन्छ।
होइन, उहाँको नियत राम्रो होला, तर अभिव्यक्ति जुन हिसाबले बाहिर निकाल्नु भयो त्यो त राष्ट्रघात जस्तै देखियो नि त।
सरकार बनिसकेपछि
चाहे जेसुकै होस्, तपाईँको हाम्रो आन्तरिक कला होला, यहाँनिर तपाईँको गरिबी होला, अल्पविकसित होला, सबै कुरा होला, तर देश त देशै हो नि तपाईँको, होइन?
होइन नेता एकदमै हो नि। यसैको लागि आजसम्म पनि नेपाली नागरिकहरूले यत्रो दुःख कष्ट सङ्घर्ष गरेर भए पनि यो देशमै बसिरहेका होइन, देश नेतृत्वहरूलाई दबाब दिइरहेका कारण नै देश प्रेम भएर त हो नि।
पुर्खाले रगत बगिरहेछ
नत्र जसले जेसुकै गरोस् मतलबै भएन नि, देशको माया थिएन भने नेताले जेसुकै गरोस् मतलब भएन भन्ने हुन्थ्यो नि। एउटा सीमाको कुरा आउँदाखेरि नागरिकहरूलाई चित्त दुख्छ होइन, आफ्नो देशका प्रधानमन्त्रीले यो हामीले अर्काको देशको सीमा मिचेको भन्दाखेरि त्यो देशको प्रेम थिएन भने त देशको हित विपरीत बोल्दाखेरि नागरिकहरूलाई चित्त नदुख्नु पर्ने। देश भनेको त एउटा साँच्चीकै भन्ने एउटा आफ्नो स्वाभिमानको कुरा हो, आत्मरक्षाको कुरा हो भन्ने देश भन्ने कुरा देश विरोधी त हुनु भएन।
एकदम।
तर उहाँले स्याटर हान्नु भएको हो, तर त्यो स्याटर हान्ने कुरा पनि नेताहरूलाई बार बार सधैँ अर्काकै भरमा पर्छौ तिमी, हरेक कुरा अरूकै भरमा मात्र तिमीले हरेक रिमोट अरूलाई दिइरहेका छौ, यो देशको संरचना नै कति देरसम्म अर्काको भरमा बस्छौ, बरु बुझाइदेऊ आनन्दै हुन्छ भनेर उहाँले स्याटर चाहिँ हान्नु भएको हो, तर त्यो गर्नु राम्रो होइन।
अहिले चाहिँ के छ, वैदेशिक प्रभाव कतिको छ? डिप स्टेटको प्रभाव छ नेपालमा व्याप्त रूपमा?
नेपाल लगायत संसारभरि वैदेशिक शक्तिको प्रभाव हुन्छ, किनभने प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्ध भयो र त्यो पनि संसारमा के हुन्छ भने संसारका शक्ति राष्ट्रहरूले हरेक समय चाहिँ यो विश्वलाई मेरो कन्ट्रोलमा राखौँ भन्ने त्यो शक्ति राष्ट्रको सधैँभरि महत्त्वाकांक्षा हुन्छ। जस्तो पहिलो विश्वयुद्धको समयमा भन्नुहुन्छ भने विश्व दुई ध्रुवमा विभाजित भएको, एउटा रसिया थियो, अर्को चाहिँ अमेरिकाको समर्थक थियो र अनि अर्को तेस्रो भनेको नन अलाइन मुभमेन्ट जस्तो चाहिँ असंलग्न राष्ट्रहरू पनि थिए होइन। तर पनि विश्व चाहिँ दुई ध्रुवमा थिए, कसैले एक ध्रुवलाई सहयोग गर्ने, अर्कोलाई ध्रुवलाई सहयोग गर्ने, दुई ध्रुव भए र त्यसलाई हामीले सहयोग नगर्ने, हामी कुनै पनि पक्षमा नरहने, हामी असंलग्न थियौँ होइन।
हामी त त्यही
हो भनेपछि त्यो एउटा महत्त्वाकांक्षा हो विश्वमा। विश्व राजनीतिमा चाहिँ के हुन्छ भने सधैँभरि विश्व राजनीतिमा शक्ति राष्ट्रहरू आफ्नो देशका नागरिकहरूले पाउने सेवा सुविधा शक्तिशाली राष्ट्र भएर पनि उसलाई चित्त बुझ्दैन क्या, विश्व नै उसको कन्ट्रोलमा गर्ने इच्छा हुन्छ। यो विश्व राजनीतिको प्रभावको कारणले गर्दाखेरि हरेक समय चाहिँ कमजोर राष्ट्रहरू होइन, कुनै पनि देशमा भएका खनिजहरू, त्यो देशका चाहिँ प्राकृतिक स्रोत साधनमाथि चाहिँ शक्तिशाली राष्ट्रहरूको नजर पर्छ र त्यो कमजोर राष्ट्रहरूलाई आर्थिक प्रलोभनमा पार्ने, राजनीतिक दबाब दिने, विभिन्न आकर्षणहरू गराएर चाहिँ शक्ति राष्ट्रले आफ्नो नियन्त्रणमा लिने र अर्को राष्ट्र चाहिँ मलाई नजितोस्, विश्वको शक्तिशाली म नै हो भन्ने खालको चाहिँ त्यो शक्ति राष्ट्रहरूमा हुन्छ। त्यो शक्ति राष्ट्रमा हुँदाखेरि प्रथम शक्तिशाली राष्ट्र र दोस्रोले चाहिँ पहिलो बन्न कोसिस गर्छ र ती बिच चाहिँ डिबेट हुन्छ, विभाजन हुन्छ। अनि शक्तिशालीहरूको भिडमा दौडधुपमा चाहिँ कमजोर राष्ट्रहरू र यो प्राकृतिक स्रोत साधन भएको देशहरूलाई कन्ट्रोल गर्ने एउटा लडाइँमा चाहिँ वैदेशिक प्रभाव चाहिँ हरेक देशमा हुन्छ, नेपालमा मात्र होइन, जस्तो एसियामा पनि हरेक देशमा श्रीलङ्का, बङ्गलादेश, भुटानमा पनि विभिन्न खालको युद्ध भएको थियो होइन, अफगानिस्तान।
एकदम। अब यस्तो बेलामा तपाईँले भन्दै गर्दाखेरि पक्कै पनि हामीले कूटनीतिक हिसाबमा धेरै चाहिँ बुद्धिमत्त तरिकाले अगाडि बढ्नुपर्ने देखिन्छ।
हजुर
यसै सन्दर्भमा तपाईँको जस्तो भनौँ न, कूटनीतिको पहल गर्ने विषयलाई अगाडि बढाउँदाखेरि परराष्ट्र मन्त्रालयको माध्यमबाट जाने हो कि अथवा प्रधानमन्त्रीको सल्लाहकार गैर बाटोबाट जानकारी नगराइकन, सरकारलाई जानकारी नगराइकन गएर रातारात त्यहाँ चाहिँ रको एजेन्टहरूसँग बसेर मिटिङ गर्दाखेरि मुलुकको भविष्य कतातिर जान्छ होला?
यो चाहिँ एकदमै गलत हो। जस्तो देशको अन्तर्राष्ट्रिय सम्बन्ध कूटनीतिको विषयमा चाहिँ परराष्ट्र मन्त्रालयले आधिकारिक रूपमा नै एउटा छलफल गर्नुपर्छ, पाउनुपर्छ।
त्यही त हो, तपाईँ हामीले पनि जानकारी पाउनु पर्ला नि होइन?
त्यो जाँदा उहाँहरू
सरकारको सल्लाहकार कहाँ जाँदैछ, कसलाई भेट्दैछ, किन भेट्दैछ?
त्यो एकदमै जानकारी हुनुपर्छ, किनभने नेपालको विषयमा कुनै देशमा चाहिँ नेपालको तर्फबाट प्रतिनिधित्व गरेर एउटा कूटनीतिक भेटघाट छ भने चाहिँ त्यो चाहिँ नेपाली जनताहरूलाई पनि नोटिस दिनुपर्छ। नोटिस दिइसके पछाडि हाम्रो देशको चाहिँ फलानु परराष्ट्र मन्त्रालय अन्तर्गतबाट फलानु प्रतिनिधि फलानु फलानु देशको चाहिँ प्रतिनिधिसँग भेटवार्ता गर्दैछ र भेटवार्ताको विषयवस्तु यो हो, हामी यो एजेन्डामा चाहिँ हामी छलफल गर्छौँ भन्ने कुरा चाहिँ जानकारी सूचना दिनुपर्ने हो। र यदि नेपाली नागरिकहरूलाई सूचना नदिइकन एउटा प्रधानमन्त्री कार्यालयको एउटा प्रतिनिधि पात्र जान्छ, त्यो पनि थाहा हुँदैन, सुइँको पाउँदैन। तर अरू देशका मिडियाहरूले छ्यापछ्याप्ती पार्दाखेरि यो देशको बदनामी हो, यो देशको बेइज्जती हो, यो त देशको स्वाभिमानमाथि कुठाराघात गरेको यस्तो खालको क्रियाकलाप ठिक होइन। यो गर्नु देशको अरू देशहरूसँग सम्बन्ध हुन्छ, विभिन्न खालको कूटनीतिक सम्बन्ध हुन्छ, पक्कै पनि हरेक देशसँग सम्बन्ध स्थापित गर्नुपर्छ। हाम्रा विभिन्न खालका सन्धि सम्झौता हुनसक्छ, एक आपसमा विभिन्न खालका ट्रेडका एक्सचेन्ज हुनसक्छ, विभिन्न खालका एक्सचेन्ज हुनसक्छ। हरेक देशसँग, एउटै देश मात्र पर्याप्त छैन। अन्तर्राष्ट्रिय सम्बन्ध भनेको हरेक देशसँग सम्बन्ध स्थापित गर्नुपर्छ। हामी नेपाल मात्र आफ्नो लागि पर्याप्त होइन, विभिन्न खालको सम्बन्ध विभिन्न खालको देशसँग ब्यालेन्सिङ खालको रिलेसनसिप हुनुपर्छ। तर त्यसको लागि आधिकारिक व्यक्ति को हो त, को जाने हो भन्ने कुरा चाहिँ सरकारले मनलाग्दी गर्दाखेरि नेपाली जनताहरूलाई चाहिँ यो केही पनि नमानेर आफ्नो सत्ता र शक्ति टिकाउनको लागि र उहाँले व्यक्तिगत स्वार्थको लागि गएको बुझिन्छ। उहाँले ढाँट्नुभयो, उहाँले नेपाली जनतालाई ढाँट्नुभयो, तर अरूको मिडियाबाट हामीले देख्दाखेरि त त्यो दुःखदायी कुरा हो नि त, त्यो अरू धोका हो।
धोका हो यो एक किसिमले। हो,
हामीमाथि उहाँले धोका गर्नुभयो, तर अन्तर्राष्ट्रिय मिडियाले हाम्रो बेइज्जत गरिदिनु भयो। तिमीहरू देशको चाहिँ फलानु चाहिँ सचिवालयको प्रतिनिधि फलानु मन्त्री प्रधानमन्त्री कार्यालयबाट आएको छ भन्दाखेरि त बेइज्जती हो नि।
अब मुलुक
त्यो थाहा पाउनुभन्दा अगाडि हाम्रो देशको मिडियाले हालिदिएको भए हामीलाई प्राउड हुन्थ्यो।
एकदम
हाम्रो देशको चाहिँ प्रधानमन्त्री कार्यालयबाट फलानु प्रतिनिधि फलानु विषयमा जाँदैछ भन्ने कुरा हामीले जानकारी पाउँथ्यो र हामीले जानकारी दिएको कुरा त हामीले थाहा पाएको हुन्थ्यो। त्यसमा त अब हामीले चित्त दुखाउने कुरा आउँदैन थियो।
अब मुलुक यसरी द्वन्द्वमा फस्दै गर्दाखेरि भारतको भ्रमणको प्रधानमन्त्रीलाई निम्तो यो कतिको चाहिँ सान्दर्भिक हो?
उहाँले अब पहिला चाहिँ उहाँलाई अस्वीकार गरेको अथवा उहाँलाई नदी उहाँले त्यो देखाउनु भएको अथवा उहाँलाई नै निमन्त्रणा नदिएको र उहाँको विभिन्न खालका गतिविधिहरू हिजोका दिनमा जसरी देश हजुर हजुर उहाँको एटिट्युड र उहाँले हिजोको दिनमा देशै विरुद्ध विभिन्न खालका अभिव्यक्तिहरू दिनुभएको थियो।
उहाँ आफैले भेट नजानु भएको, एक विदेश सचिव आउँदा भेट नदिने, एम्बेसीमा भेट्न नजाने,
त्यसले होला हामी जस्ता जनताहरूले त सजिलै बुझ्छौँ र जो मान प्रतिष्ठा र इज्जतमा चाहिँ एउटा कठोर भएर आफ्नो देशको स्वाभिमानलाई चाहिँ सम्झिएर बसेको छ, त्यस्ता देशका व्यक्तिहरूले चाहिँ हिजोका दिनमा गरेका त्यो भनौँ न उहाँले त्यो आफ्नो हैसियतले नभ्याउने खालको दुर्व्यवहार गर्नुभएको थियो। त्यो पनि उहाँले युगको रूपमा लिएर कि आफू पनि सँगसँगै शक्तिको लागि चाहिँ टक्कर गर्न सक्ने हुनु पर्यो।
एकदम
नसक्ने व्यक्तिहरू चाहिँ सिधै कुनै देश विरुद्ध नै जाइलाग्नु पर्ने त होइन। कुनै पनि देशलाई अपशब्दको रूपमा उहाँले त्यस्तो खालको व्यवहार गर्नु नहुने थियो।